मेसिनै ल्याउनु त मेसिन चलाउने मान्छे पनि त चाहियो, स्विचैबाट चल्ने भनेको त्यो स्विच अन गर्ने मान्छे पनि त चाहियो। 24 घन्टा तपाईँ स्विच चलाएर त मानवको त फेरि आवश्यकता पर्छ नि। त्यसैले मेरो आग्रह कहाँनिर भने त्यो श्रमिकलाई पनि पार्टनर बनाउनुहोस् न, श्रमिकलाई पनि पार्टनर बनाउनु पऱ्यो कि। तपाईँ यो मजदुर हो, यो कामै लाग्ने छैन भने त्यो मानसिकता हटाइदिनुहोस् त। यही बापत म मालिक बनेछु, यिनीहरूकै श्रममा टेकेर म मालिक बन्न पाएको छु भने त्यो मानसिकता राखिदिनुहोस् त। र यी हाम्रा मित्र हुन्, यी सहयोगी हुन् र श्रमिकहरूले के पनि भने यहाँमा त काम पाएको छु, यहाँ इमान्दारीपूर्वक खट्नुपर्छ, उत्पादनमा जोड गर्नुपर्छ, त्यो छैन के मतलब दुईतिरै छैन। अब त्यसमा मुख्य दोषी को हुने त? हाम्रो मधेसमा भन्छ, तो मार्बे पेट में त हम मारबो खेत में, तो मारबे पेट में त हम मारबो खेत में। अर्थात् मलाई राम्रो ज्याला दिएन भने म राम्रै काम गर्दिनँ। त्यो त आम सिद्धान्त हो के। तपाईँहरूले पो समयअनुकूल भन्नु पर्थ्यो, बढाउनु पर्छ। अनि हेर्नुहोस् त मजदुरहरूले कति उफ्रेर काम गर्छ। मलाई लाग्छ कता कता हाम्रो माइन्डसेट पुरानै छ के, मजदुरको माइन्डसेट पनि पुरानो छ। हामी पार्टनरको कुरा गरिरहेका छौँ त म मालिक ऊ मजदुर, चाहे म मजदुर ऊ मालिक, यी सरकार व्यवसायी। मेरो आग्रह छ कि पार्टनरको बारेमा मलाई लाग्छ तपाईँहरूलाई धेरै मैले भन्नु पर्दैन कि, मतलब खालि सम्झाएको मात्रै हो कि तपाईँहरू आफ्नो पार्टनर व्यापारी व्यापारी पार्टनरलाई चाहिँ उद्योगी उद्योगी पार्टनरलाई कसरी माया गर्नुहुन्छ, कसरी सम्मान गर्नुहुन्छ, अरू पार्टनरलाई पनि त्यसरी नै सम्मान र माया गर्नुपर्छ।